ईश्वरको धन्यवाद। मसीह येशूको महानाममा परमेश्वर पिता हुनुहुन्छ, शान्ति पिता हुनुहुन्छ। र त्यसमध्येमा एकजना सिपाहीले भालाले कोखामा घोचिदिनु भयो र रगत र पानी निस्किन सुरु गर्यो। तर त्यो जुन भालाले घोचेको छ नि, भालाले घोच्ने सिपाही छ नि, उसले चाहिँ ठुलो समस्यासँग लडिरहेको छ। उसको वर्षौंदेखिको आँखाको समस्या बोकेर हिँडेको छ। ऊ कहीँ गएर पनि समस्या समाधान भएन, जहीँ गए पनि त्यो आँखाको उपचार पाएन। तर त्यही व्यक्ति उठेर भालाले घोचिदियो गुरुलाई। गुरुको रगत निस्क्यो नि, त्यसको छिटा आँखामा पर्यो, अनुहारमा पर्यो, त तुरुन्तै त्यो आँखाले चङ्गाई पाएको छ, तुरुन्तै त्यो आँखाले दबाई पाएको छ, उद्धार पाएको छ, त्यो आँखाले समाधान पाएको छ। अब यहाँनिर गएर हेर्नुहोस् कि, मैले चिनेको, मैले जानेको र मैले मानेको परमेश्वर कस्तो परमेश्वर हो, कस्तो परमेश्वर जसले आफ्नो पुत्रलाई घोचेर मारिरहेको छ, परमेश्वर उसैलाई चङ्गाई गरिरहनु भएको छ। हाम्रो परमेश्वर कस्तो परमेश्वर, एकचोटि कल्पना गर्नुहोस् त। दयाको परमेश्वर होइन, प्रेमको भण्डार होइन, प्रेमको भण्डार होइन परमेश्वर। आफ्नो पुत्रलाई घोचेर मारिरहेको छ, तर परमेश्वर उसैलाई चङ्गाई गरिरहनु भएको छ है, उसैलाई चङ्गाई गरिरहनु भएको छ। आज वचन त्यतिकै आएको होइन, वचन त्यतिकै परमेश्वरले दिनुभएको होइन। तेरो शत्रुलाई पनि प्रेम गर भनेर वचन त्यतिकै दिनुभएको होइन। पहिला आफूले गरेर देखाउनु भयो, पहिला आफूले प्रेम गर्नुभयो। आफ्नो सन्तानलाई मार्ने, आफ्नो सन्तानलाई सकाउने शत्रु हुन्छ कि मित्र हुन्छ थाहा छ नि। तर परमेश्वर पिताले प्रेम गर्नुभयो नि, हो त्यही वचन आज हामीले सिकाउँदै हुनुहुन्छ, मेरो बच्चा तेरो शत्रुलाई प्रेम गर। आज कसले कति प्रेम गर्नु भएको छ त्यो मलाई थाहा छैन, तर प्रेम गर्न सिक्नुहोस्। प्रेममा चाहिँ जीवन छ है, जीवन छ। जसरी गुरुको कोखा घोचेर मारिदियो, परमेश्वर पिताले त्यही व्यक्तिलाई चङ्गाई गर्नुभयो, आँखा देख्न सक्यो। त्यही सिपाहीले केही दिन पछाडि स्वयं परमेश्वरलाई ग्रहण गर्नुभयो। हेर्नुहोस् त चिन्ह चमत्कार, ग्रहण गर्नुभयो। उहाँ आफैले परमेश्वरलाई ग्रहण गर्नुभयो। हिजोको दिनमा छिछि र दूर दूर गरेको, छिछि र दूर दूर गर्दै घोचेर मारिदियो जसको छोरालाई भोलि बिहान उसैको पितालाई पुज्दै र मारेकोलाई गुरु मान्दै धन्यवाद पिता मेरो गुरुको नाउँमा भन्दै हिँड्नु। कसले बनाउनु भयो त? परमेश्वर पिताले। उत्साहित हुनुहोस्, यस्तो पिता आज पाएका छौँ हामीले। परमेश्वरले भन्नुभएको छ नि, यी भिडहरू सबैले चुप लगाए भने पनि मेरो गवाई चाहिँ ढुङ्गाले पनि बोल्छ। बोलेन त, बोलेन त ढुङ्गाले। त्यो ढुङ्गाको मन नभइकन कोही व्यक्तिलाई मार्न सक्छ? हृदय कमलो छ, ढुङ्गाको जस्तो छैन, मासुको हृदय छ भने त कसैको सन्तानलाई हान्नु त के, हामीले गाली गर्नु पनि सक्दैन। उसको मन ढुङ्गा थियो र वचन परमेश्वरले ढुङ्गाले पनि मेरो गवाई बोल्छ भनेको वचन पुरा भयो कि भएन? त्यो ढुङ्गा जस्तो हृदय पक्ल्यो कि पक्लेन? परमेश्वरलाई ग्रहण गर्यो कि गरेन? तर यस्तो पिता हामीले पाएका छौँ। र जब उसले आफ्नो गल्तीहरूलाई पश्चाताप गरेर परमेश्वरलाई ग्रहण गर्नुभयो र उसको मनमा कल्प्यो कि जसले पिताको वचन प्रचार गर्छ, जसले पिताको महिमा गरेर हिँड्छ, उसलाई त घोचेर चेपेर झुन्डाएर मार्यो, अब महिमा कसले गर्छ त? मैले गर्छु भनेर ऊ अगाडि बढ्यो। महिमाको निमित्त, राज्यको निमित्त अब वचन म बोल्छु, प्रचार म गर्छु, महिमा म गर्छु त अगाडि बढ्यो। अनि उसले पाएको आँखाको गवाईले धेरै गाउँले मेरो आँखा ठिक भयो, धेरै मेरो आँखाले गवाई पायो, धेरै परमेश्वर जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ, आकाशभन्दा तल धरतीभन्दा माथि परमेश्वर एक सत्य हुनुहुन्छ भन्दै उसले ढुकुर फुक्दै हिँड्यो, प्रचार गर्दै हिँड्यो, प्रचार गर्दै हिँड्यो। तर त्यो यहुदीहरू त्यत्तिकै चुप लागेन। जसरी अहिले आइरहेको छ नि निन्दा, सच्चाइ भन्ने बित्तिकै बुरुक्क 3 स्टेप माथि उफ्रेको छ, परमेश्वर भन्ने बित्तिकै तर्केर भागेको छ, गुरु मसीह येशूको नाम सुन्नै चाहेको छैन, तँलाई मार्छु र काट्छु, तेरो भवन भत्काउँछु भनेको थुप्रै आएको आइछ। तर उनीहरू भनेको भनेछ, भवन बढेको बढेछ, भनेको भनेछ, भवन बढेको बढेछ, छैन। दिन प्रतिदिन हाम्रो अग्रज अथवा सर हजुर म्याम एक दिन घरमा रेस्ट छैन।
त्यो दुधे बालकलाई छोडेर हिँड्नु भएको छ। के को लागि? के को लागि? कसको लागि? तपाईँ हाम्रो लागि होइन? भन्ने भनेको भनेछ, भवन बढेको बढेछ, भन्ने भनेको भनेछ, भवन बढेको बढेछ। त्यस्तै गरी त्यो यहुदीहरूले पनि भनेको भनेछ। छक्कै परे। मै हुँ भनेर आएको थियो येशू भनेर, त्यसलाई त मारिदिए, फेरि अर्को उत्पत्ति भयो। हेर्नुहोस् त, अर्को जन्मेन त, येशू त मर्यो, कसले गर्छ महिमा? ऊ आँखाको गवाई पायो, तुरुन्तै गवाई पायो, ऊ अब म गर्छु महिमा भने ऊ आफै प्रचारमा हिँड्यो। अब यो प्रचारमा हिँड्यो, के गर्ने? हे समुदाय हो, ला के गर्ने? सबै यहुदी भेला भयो। तैँले धेरै गवाई दिस् भाइ, तेरो आँखा यही होइन, आँखै झिकिदियो है। आश्चर्य काम यहाँ हुन्छ। अब आँखै झिकिदियो। जसले आँखाको गवाई पाएको थियो तुरुन्तै चङ्गाई पाएर धेरै मेरो आँखा परमेश्वरले ठिक गरेको, परमेश्वर जीवित हुनुहुन्छ भन्दै प्रचार बिकुल फुक्दै हिँडेको थियो, उसैको आँखै झिकिदियो। ल बोल, तेरो आँखा बोल, अब महिमा गर, तेरो ईश्वरलाई पुकार भनेर आँखै झिकिदियो। अब म यहाँनिर तपाईँहरूलाई क्वेसन गर्छु, वचन कतिको पढ्नु भएको छ? जसले गवाई पायो आँखाको, त्यही आँखा झिकी पठाइदियो। अब उसले महिमा गर्न छोड्यो कि महिमा गर्यो होला भन्नुहोस् त? महिमा गर्यो होइन? ईश्वरलाई धन्यवाद। पछि ईश्वरको महानमा ताली बजाउनुहोस् एकचोटि। यहाँनिर चिन्ह चमत्कार छ भन्यो कि ऊ आफ्नै हातले आँखामा पट्टी बाँध्यो, पिता परमेश्वर पिता, तपाईँको महिमा मेरो अङ्ग प्रत्यङ्गले गर्दैन, मेरो आत्माले गर्ने, मेरो आत्मा कसैले निकाल्न सक्दैन। झन् त्यसको बोली चर्को भयो, झन् त्यसको प्रचार चर्को भयो, महिमा गर्न छोडेन, छोडेन। अनि हिजोको अगमवक्ताले आँखा गुमाउँदा त महिमा छोडेन, आज हामी टाउको दुख्यो भनेर महिमा छोड्छौँ। हिजोको अगमवक्ताले आँखा गुमायो, आज हामी घरमा पैसा हाल्न छ भनेर महिमा छोड्छौँ। कामकाजले गर्दा आउनु भएको छैन र कतिले इष्टमित्र भेट्न, कतिले बर्थडे पार्टी गर्न, कति चाहिँ घरमा पैसा पठाउन छुट्टी महिमादेखि अलग बस्नु भएको छ कि। हिजोको अगमवक्ताले हेर्नुहोस् न, आँखा गुमाएको छ, महिमा गुमाएको छैन। उनले झन् प्रचार गर्यो, झन् महिमा बिकोर फुकेर हिँड्यो। अझै आश्चर्य काम त बाँकी नै छ। यी यसलाई त के गर्ने? आँखा निकालिदियो, महिमा गर्न छोडेको छैन, ईश्वर भन्न छोडेको छैन, यसलाई के गर्ने त? हे यहुदी हो, आऊ के गर्ने यसलाई? सबै यहुदी मिल्यो, जिब्रै काटिदियो, जिब्रै काटिदियो त्यो सिपाहीको। कति बोल्छस् बोल, तर आँखा गुमाइदियो, तैपनि तैँले महिमा छोडेनस्। अब जिब्रै काटिदियो। तर आश्चर्य काम यहाँनिर भयो कि जिब्रो बनाउने त परमेश्वर पिता, जिब्रो बनाउने परमेश्वर पिता मनुष्यले पो बिगारे त होइन। हामी यति मध्येमा बाइक इन्जिनियर, बाइकलाई आविष्कार गर्ने कोही हुनुहुन्छ होला, कुनै व्यक्तिले त्यो बाइकको पार्ट पूर्जा बिगारिदिएला अथवा फ्यालिदिएला, के तपाईँले त्यो बाइकको त्यो पार्ट पूर्जा फेरि बनाउन सक्नुहुन्न र? सक्नुहुन्छ, किनभने तपाईँ निर्माणकर्ता हो, इन्जिनियर हो, आविष्कारकर्ता हो। भनेपछि परमेश्वर पिताले जिब्रो बनाउनु भएको, संसारले काटेर के फाइदा, काटेर के फाइदा? आश्चर्य काम यहाँनिर भयो कि जिब्रो काटेर गएको छ, तर प्रष्ट बोली आएको छ कि ईश्वरको महिमा भनेको यो प्रष्ट बोली आएको छ, झन् महिमा गरेको छ। अनि आज हामी कहाँ छौँ? आँखा गुमायो, जिब्रो गुमायो, तैपनि महिमा छोडेको छैन। हामी खुट्टा दुख्यो भने महिमा छोड्छौँ? आँखा गुमायो, जिब्रो गुमायो, तैपनि महिमा छोडेको छैनौँ। हामी फलानालाई तिलानालाई भेट्नलाई महिमा छोड्छौँ? परमेश्वर साँच्चै नै आकाशभन्दा तल पृथ्वीभन्दा माथि एक सत्य हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ, जसले परमेश्वरलाई स्व इच्छाले खोज्नुहुन्छ। प्रशस्त जीवन तपाईँको निमित्त तयारी गर्नुभएको छ। तपाईँको चार हात खुट्टाले टेकेर महिमा धाउनुहोस्, तपाईँलाई चार हात खुट्टा टेकेर प्रगतिमा लाने काम कसको? परमेश्वर पिता। भन्दै यो समय महिमा चलाउनु हुने हाम्रो राजेन्द्र सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। म शुभ महान नाउँमा।